दर्शकबिन नमस्कार, यतिखेर म बाँके जिल्लामा छु। बाँकेको यो बैजनाथ गाउँपालिकाको 6 नम्बरमा आएको छु। पछाडिपट्टि हाइवे महेन्द्र राजमार्ग हाइवेसँग जोडिएको छु है। यतापट्टि सानो नाला छ। यो नालामा आज बिहान एकजना वृद्ध बाको चाहिँ शव भेटेको छ। त्यो पनि टाउको एकातिर र शरीर एकातिर भएको अवस्थामा चाहिँ शव भेटेको छ किन हेर्नु त। र त्यो शव केही बेरको लागि कसको भन्ने कुरा थाहा पनि पाएनन् र केही समयपछि त्यो शवलाई चाहिँ प्रहरी आएर चाहिँ हेर्दाखेरि उनको शरीरबाट चाहिँ उनको नागरिकता र अन्य कागजातहरू फेला परिसकेपछि उहाँको नाम चाहिँ बाहिर खुलेको छ। खास उहाँको ठाउँ चाहिँ बाँके जिल्लाको बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 को हुनुहुँदो रहेछ। र यो ठाउँमा चाहिँ त्यो शव कसरी आयो त, आखिर त्यो घटना के कसरी घट्यो त, यहाँ सुरुमा कस्तो देख्यो त, पछाडिपट्टि घर रहेको छ, यहाँ घर नजिकै छ, आखिर त्यो घटना यहाँ थियो भने त्यो शव कहिले आयो त? यदि मान्छेको शव यहाँ थियो भने त्यहाँ गन्ध पनि आउनुपर्ने कुराहरू धेरै कुराहरू छ यसमा। र फर्स्ट सुरुमा देख्ने हामीसँग एकजना यता दिदी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, रामा थारू।
तपाईँले कतिखेर देख्नुभयो यहाँ?
बिहान मैले 6 बजीतिर देखेँ।
6 बजी देख्नुभयो। ठ्याक्क त्यो शव नै हो भने ठ्याक्क तपाईँले त्यो कन्फर्म गर्नुभयो कि अथवा के जस्तो लाग्छ सुरुमा तपाईँले?
सुरुमा त कचरा जस्तै लाग्थ्यो।
कचरा जस्तो लाग्यो।
फेरि मैले सोचेँ कि भिडियो धेरै हेर्छु, आजभोलि जहाँ तहीँ मान्छे फाले हुन्छन् के।
हजुर
अनि मैले भने कि मान्छे फाले रहेछ भने रक्सी खाएर धले होलान् बाउला सौला।
हजुर
अनि बुढालाई हेर्न जाउँ भने कचरा हो कि पानी र पुलाई बगाएर कचरा ल्याएछ भन्यो।
हजुर
अनि मैले खानासाना पकाएर घोङ्गा निस्किया हुन्छन् क्या आजभोलि।
हजुर।
अनि नानीले भने जाउँ घोङ्गा टिप्न भनेर हेर्न गएको, त्यो मान्छेको यस्तो सुरुवालको त्यो निस्केको थियो क्या।
पछाडि सुरुवाल देख्नुभयो।
अनि मैले मान्छे हो कि बुवा भने, बुवाले लट्ठीले हान्नुभयो, मान्छे जस्तै रहेछ।
हजुर
अनि गाउँको मान्छेहरू पनि आए हेर्न, अनि भन्थ्यो कि पुतला हो यो, पुतला हो भन्यो। एकछिन त हामीहरू पुतला हो भनेर सब पछि घर आइसकेको थियौँ।
हजुर।
पछि अरू मान्छेहरू पनि जम्मा हुँदै गरे हुँदै गरे, हेर्दाखेरि पुलिसलाई बोलाए।
त्यतिखेर चाहिँ प्रहरीलाई जानकारी भएको थिएन कसले गराउनु, यो कन्फर्म भएन कि मान्छे हो भने कन्फर्म भएन त्यतिखेर चाहिँ।
पछाडिको धार मात्रै देखिएको थियो,
हजुर,
फिक्स भएर प्रहरीलाई खबर गर्ने, नत्र किन त्यतिको
त्यत्तिकै बबाल किन गर्ने भने पछि फेरि
मान्छे हो भने फिक्स भएन। त्यतिखेर त्यहाँ जाँदा केही गन्धसन्ध केही आएको थिएन, केही पनि आएको थिएन।
के देखेको थिएन सर, केही देखेको थिएन।
गन्न सन्न केही आएको थिएन, पुरो कपडाले पुरै ढाकेकै थियो,
कपडाले पुरै ढाकेको थियो, केही देखेको थिएन। त्यो कोट पहिला थियो, त्यसले पुरै ढाकेको थियो।
हजुर।
कचरा पनि पुरै जम्मा भएको छ यतातिर।
अनि यो यहाँ यो नालामा पानी आज मात्रै भरिएको अथवा योभन्दा अगाडि पनि भरिएको थियो पानी?
नाइ
यो भन्दा पानी त यत्तिकै थियो, पहिला यो भन्दा भरेकै थियो।
यतिकै।
पहिला एक भन्दा भरेको बेलामा हामीहरू सबले बिहार चार्यौँ, माछा मारेर पानी निकालेर एक हप्ता अगाडि माछा मारेर पनि खाएको।
हजुर, यहीँकै पानी त निकालेर त्यहाँसम्म केही पनि गर्न केही देखेन त्यहाँ कुनै पनि। जुन ठाउँमा तपाईँ आज बिहान देख्नु हो नि त्यो ठाउँमा तपाईँले केही समय अगाडि एक हप्ता अगाडि भन्नुभयो नि, त्यहाँ केही देख्नु भएको थियो?
केही नै।
केही पनि देख्नु भएको थिएन।
भैँसी चराउने गर्थे, बाख्रा गोठाला त्यहीँबाट जान्छन्।
केही पनि देख्नु भएको थिएन। अनि त्यसपछि तपाईँले त्यो शव भनेपछि हेर्नुभयो तपाईँले?
म अरू मान्छेले कोट्याएर हेरे, अनि सबले भने मान्छे हो मान्छे हो भने।
हजुर। अनि हेर्दाखेरि त्यो कस्तो अवस्थामा थियो त्यो शरीरहरू?
शरीर त अब सेतै सेतो अलि चोक्टा जस्तै देखिन्थ्यो।
अनि टाउको एकातिर थियो भने सब एकातिर थियो भन्ने कुरा पनि आएको छ। कस्तो थियो?
पछि पम्पी सेट लगाएर त्यो पारी निस्क्यो टाउको।
टाउको पारी थियो, शरीर यतापट्टि थियो।
त्यो पारीको खड्डामा।
अनि के जस्तोलाई यो यहीँ नै घटना भएको हो कि अथवा बाहिरै घटना घटाएर फाले जस्तो? तपाईँ त नजिक पनि गन्ध पनि आउनुपर्ने, गन्ध आएन भन्नुभयो तपाईँले,
सायद यो त बाहिरदेखि ल्याएर फाल्दै होलान्।
राति फाले होलान्, राति फाले होलान्,
ओ आन्टीले माछा मारेपछि उहाँ आन्टीलाई पनि दिन्छौँ खाना।
राति नै फालेको जस्तो लाग्यो। हजुर।
त्यो त घरको अगाडि नफाल्न पर्ने हो।
पानी पनि पर्यो त्यति बेला, भयो अनि त्यति बेला भयो कि
त्यति बेला होला।
अनि पछि नाम खुल्यो त्यो मान्छे चाहिँ बैजनाथ गाउँपालिका 3 को चाहिँ।
पुलिसहरू आए कोलपुरदेखि, अनि कपडाबाट त्यो प्रमाणहरू निकाले, अनि नरबहादुर दमाई हो भनेर बल्ल पत्ता लाग्यो।
हजुर।
अनि छोरालाई डाके रहेछन्।
पछि छोरा पनि आउनुभयो थियो यहाँ।
छोरा पनि आउनुभयो, मेरै बुवा हो, मेरै कपडा हो, यो मेरै बुवाको कपडा हो यही भन्नुहुन्थ्यो।
हजुर। अनि छोराले के भन्नुभएको थियो, बुवा चाहिँ यस्तो अवस्थामा देख्दाखेरि के अथवा यो घटना घट्यो अथवा के त्यस्तो कुरा गर्नुभयो?
त्यो छोराको चाहिँ कुरा सुनेन मैले, नानी रोइथेँ, म घर आइगएँ।
हजुर हजुर हजुर।
छोराको कुरा उहाँ दिदीले देख्नुभयो, सुन्नुभयो।
अनि हजुरको नाम चाहिँ भन्नुहोस् न,
मेरो नाम रामपट्टि थारू।
के तपाईँ कतिखेर आउनुभयो यहाँ? सब कतिखेर देख्नुभयो तपाईँले?
म 6 बजे यही देउरानीले देखाइ हो, दिदी यो के हो, बौला हो कि कचरा भन्दाखेरि जाँदाखेरि म वहीँ मान्छे थिएँ।
हजुर। तपाईँ घर पनि नजिकै, यहीँ नजिकै छैन?
मेरो यही घर हो, मेरो घरको नजिकै फालिदिएर रहेछन् कि म त किन फालिदिए होलान् भन्छु।
त्यहीँ।
त्यो ढोकैनिर बस्दाखेरि टक्क देख्यो, त्यो झोला जस्तो कोट पैट लाथ्यो, टाउको देखेको थिएन, केही देखेको थिएन।
हजुर
शरीर पछि सबै मान्छे जुटेर अनि हेर्दाखेरि त पुत्ला हो पुत्ला हो भन्नुभयो, पुत्ला होइन पछि मान्छे रहेछ भनेर त्यहाँ सम्झना खबर गरे।
हजुर हजुर
सम्झना आए सरहरू, सम्झनाबाट त्यहाँ इलाका गरे कोहलपुर, कोहलपुरबाट नगरपालिकाहरू आएर सब छामी छुमिकन हेर्दाखेरि त्यसको परमार थियो, नागरिकता थियो, नरबहादुर दमाई नाम पनि थियो।
हजुर हजुर हजुर।
अनि पछि छोरा पछि 2 घन्टा जति पछि आयो छोरा, छोराले हजुर जानकारी गरेर बोलाए।
छोरालाई जानकारी बोलाउनु भयो यहाँ। हजुर।
पछि छोरा 2-3 घन्टा पछि आउनुभयो अनि धेरै रक्सी खानुहुन्थ्यो, 6 महिना भएको हराएको भन्नुभएको थियो त्यही छोराले।
छोराले चाहिँ, बाउले चाहिँ धेरै रक्सी खानुहुन्थ्यो, 6 महिना चाहिँ घरबाट हराएको भन्नुभयो।
बाउले धेरै रक्सी खान्थ्यो हजुर। अनि त्यो आमा बितेको 45 दिन भएको थियो अरे, अनि बेसरी रक्सी खानुहुन्थ्यो, रक्सी खाएको खाइ भन्थ्यो, यस्तै कुरा गरेको थियो छोराले।
अनि त्यो हराएको भन्दाखेरि त्यो मान्छे अनि वृद्ध बा यहीँ आएर चाहिँ मऱ्यो होला जस्तो लाग्छ तपाईँहरूलाई?
नाइ यहाँ नाइ मरे जस्तो लाग्दैन हामीलाई त। कोही अब राति 1 बजीदेखि पानी ठुलै पर्न लागेको, अनि त्यही मान्छेले फाले होलान् भनेर हामी किन फाल्दै होलान्, अब हामीलाई दोष आउँछ भनेर हामी डर मान्ने।
हजुर
बिहान त्यस्तो सरे गरेको कुहिएको पुरै टाउको पुरा छुट्टै छ, अनि हात पनि यति एक हात छैन, बाउलाभरि कुहिएर सबै सरेको अवस्थामा छ, केही छैन त्यसको, यति मासु छ सबै, यस्तो उठाउँदाखेरि हर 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 सबै तल गइजाने, केही छैन त्यसको मासु।
हजुर हजुर। सबै सडेको अवस्थामा थियो भनौँ न। भनेपछि त्यो सब कहीँ कुनै ठाउँमा घटना घटाएर यहाँ फालेको जस्तो त्यही नै हो।
हजुर त्यो कुनै हजुर त्यही हामी भन्छौँ कुनै ठाउँमा घटना घटाएर यहाँ हाम्रो घरको नजिकै अगाडि फालिदिएर, मेरै घरको नजिकै अगाडि फालिदिएर रहेछन्। फेरि हामी यही तिनटै भाइ हुन्, तिनी जेठा हुन्, म माइला हुँ, बिचको कान्छा हो।
हजुर। किनभने तपाईँले एक हप्ता अगाडि यसै तलाउको यसै वहाँबाट चाहिँ माछा मारेर पनि खानुभयो अरे, यहीँबाट बियर चाड्नुभयो भन्ने धेरै कुरा गर्नुभयो।
हजुर हजुर त्यो हजुर बिहार पनि यति यति छ, धानको बिउ पछाडि सबै चारेर त्यहाँ माछा मारेर खाइयो, केही थिएन, केही देखेन, केही देखेन।
हजुर हजुर। त्यतिसम्म केही देख्नु भएको थिएन। आज बिहान चाहिँ देख्नुभयो, 6 बजी देखियो भने
आज बिहान 6 बजे देख्यौँ। हजुर त्यही पनि हामी बाउलाकै उसमा छौँ कि बाउ काहीँ बाउला देशी सेसी हुन्छ नि त, मर्छ नि त, त्यस्तै कहीँ कोही फाल मारेर त्यो पानीमा डुबेर नाक बुझेर मरिगयो कि भनेर हेर्दा जाँदा त्यस्तो कुहिएको थियो।
हजुर हजुर हजुर।
अनि हेर्दाखेरि त पुरै शरीर कुहिएको थियो, यति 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 केही छैन पेटमा, यता मात्र यताको भाग पुरा सेतै थियो, यही भाग यस्तै थियो, यस्तो घोप्टो परेको थियो, यो भाग थियो, अनि
कुनै पेटमा कुनै पानी सानी खाएको त्यस्तो केही थिएन। हजुर हजुर। ए घोप्टी परेको थियो, टाउको चाहिँ अलग भयो भनौँ न।
टाउको अलग यति टाउको।
भनेपछि यो केसमा यो कसले मारेर फालेको हो यहाँ चाहिँ?
हजुर कसैले मारेर फालेको, त्यही हाम्रै घरको नजिकै अर्कै अन्तै माऱ्यो तर यहीँ।
अन्त्य मार्यो, तर यहाँ चाहिँ त्यो एक दुई दिन अगाडि फालिदियो भनौँ यहाँ, त्यही हो नि।
हजुर त्यही त होला।
त्योभन्दा पहिला त केही थिएन भन्नुभयो नि तपाईँ एक हप्ता अगाडि यहाँ
नाइ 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 केही थिएन।
भने यो घटना चाहिँ घटाइएको भनेको छ।
हजुर
यतापट्टि होइन, यो यही त्यहाँ पारिपट्टि देख्यो, त्यहाँ चाहिँ टाउको थियो भन्नुभयो होइन?
हजुर त्यहाँ टाउको थियो, 4-5वटा पम्पी लाएर यो टन्नै पानी आज बिहान थियो, अनि त्यहाँ तर 4-5वटा पम्पी लाएर अनि बल्ल त्यहाँ टाउको भेटाएर बल्ल यहाँ त यति त यो घाँटी यतिबाटै पुरै याङ थियो, यता
हजुर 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 हजुर। अनि यता सब यता थियो भन्नुभयो, यता यो पारिपट्टि।
पानीमा थियो कि
खोटमै थियो।
ए भने एक किसिममा यो घटना घटाइएको भनौँ।
पानीमा थियो के?
हजुर।
को नाम भन्नुहोस् न।
हेमा बिसी, मेरो घर चाहिँ यहाँनिर हो।
नजिकै, तपाईँ नजिकै छ होइन?
हजुर नजिकै यहीँ छु।
कति बजी तपाईँले देख्नुभयो त? उहाँले चाहिँ बिहान देख्नुभयो।
मैले त अब थाहा भएन, कान्छीलाई उ त्यसले भनेपछि बल्ल थाहा भयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट थाहा पाएपछि अनि खै के भयो भनेर हेर्न आएको हामी पनि। अब त्यस्तो पहिला त मलाई पनि थाहा भएन, अब मेरो घर अगाडि पनि परेन, अलि उतातिर घर भयो, त्यति मलाई थाहा भएन पहिला चाहिँ।
हजुर हजुर। जस्तो यो यहाँ चाहिँ एकातिर टाउको एकातिर शरीर भेटियो भन्ने कुरा आयो।
हजुर
अब घरमा यहाँ नजिकै घर पनि छ दुई तिनवटा, यदि मान्छे गन्याइहाल्छ मरेपछि गनाउनु पऱ्यो, उहाँलाई चाहिँ एक हप्ता अगाडि चाहिँ यहाँबाट पानी पनि चारेको, माछा पनि मारेर खाएको भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
त्यो घटना यहाँ घटाइएको अथवा अन्त्य घटाएर फालेको जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु, घर अगाडि त यो मारेर पहिला फालिएको होइन, यदि फालेपछि पनि त्यही हेमपाइमा फाल्यो होला, त्यो त थाहा भएन है।
हजुर हजुर
त्यो हेमपाइभित्र खै त्यो हेमपाइभित्र थियो भने आज राति पानीले हल्काले ल्याउँछ भने त्यो जान्न सकिएन, नत्र भने यहाँ अगाडि त थिएन, यति पानीमा त मान्छेले देख्दैन र।
हजुर हजुर हजुर। यदि ह्यान्डपाइपमा त्यहाँ थियो भने गन्ध त आउनुपर्ने कुरा हो नि त।
त्यो हेमपाइप त्यो गन्ध आउनु पर्ने हो, फेरि त्यस्तो थाहा भएन।
यहाँ नजिकै यो विद्यालय हो अथवा के हो, यो सङ्घ संस्था छ,
विद्यालय छ यहाँ, अब संस्था पनि छ।
त्यहाँ मान्छे हिँड्ने बाटो पनि छ, गन्ध पनि आउनुपर्ने कुरा हो।
हजुर त्यो हो। तर के अरे पहिला चाहिँ यो यहाँ थिएन भनौँ, यहाँ भएको भए यति पानीमा त देखिन्छ नि मान्छे त देखिँदैन, कचेडै पनि त देखिन्छ भनेपछि मान्छे देखिन्छ, गन्ना आउँछ, यस्तो गर्मी छ, तर यहाँ चाहिँ थिएन है।
यहाँ थिएन भयो। हजुर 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 हजुर।
अब त्यो एक्कासी बिहान
भने एक दुई दिन अगाडि नै फाल्यो भनौँ न, हिजो देखियो आज देखिएपछि हिजो फाल्यो अथवा अस्ति।
आज कस्तो भयो भने चाहिँ आज बिहान पानी बढी भयो, त्यो पानी बढी भएपछि त्यो उड्तेको भएर अब त्यो के अरे ऊ त्यो कान्छीले चाहिँ के भन्यो भने चाहिँ कचेरा हो के हो हेर्न जान्छु भनेर देखापछि हामी आएको, हामीलाई थाहा भयो।
हजुर हजुर
नत्र भने पहिला अब हिजो अस्तितिर भएको भए त देखिन्थ्यो होला त, हिजो अस्ति भएको बेला त हिजो अस्ति चाहिँ केही देखिएन, त्यस्तो भएको भए त यहाँ अगाडि छ मान्छे 24 घन्टा हिँडिरहेको छन्, थाहा त भइहाल्छ त।
हजुर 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 हजुर।
तर आज रातिकै भनौँ, रातिमै भएको
भने आज रातिकै कुरा भनौँ, आज रातिकै कुराकानी भयो। भनेपछि एक हिसाबमा यो चाहिँ कसले घटना घटाएर फालेकै हो यहाँ चाहिँ।
नै त्यो अब त्यो हुनसक्छ। अब रेसिपी छ भनौँ भने नि त्यो थाहा भएन है, बुढो मान्छे हो, त्यस्तोको पनि कस्तो रेसिपी हुन्छ कि धेरै सम्पत्ति भइदियो, पैसाहरू भइदियो, लुट्ने केटाहरूले कसैले मारेर फाल्यो त्यो पनि सम्भव छैन।
हजुर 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 हजुर
खै के भयो कस्तो भयो हामीले पनि बुझ्न सकेनौँ।
हजुर। अनि एकातिर चाहिँ त्यो सबको प्रकृति हेर्दाखेरि एकातिर टाउको एकातिर शरीर देख्दाखेरि
यो हेर्नु उहाँ चाहिँ अब ऊ पर छेउमा चाहिँ टाउको छ, यहाँ चाहिँ आधा शरीरभरि यहाँ छ, छेउमा छ, त्यो पुरै गलेर कस्तो शरीर यस्ता कपडासँग सबै शरीरहरू आउँछ, त्यस्तो भइरहेछ।
हजुर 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 त्यस्तो सडिसकेको अवस्था छ भने केही समय पहिले हप्तैभन्दा अगाडि चाहिँ घटना घटिसकेको हो, तर चाहिँ सडेको अवस्थामा चाहिँ यहाँ भेटियो भनौँ न यहाँ।
पुरै सरेर कामै नलाग्नु। हजुर एकदम हो। यदि सायद त्यो प्रमाण पनि हुन्थेन, राष्ट्रिय परिचय पत्र कार्ड हुन्थेन, नागरिकता हुन्थेन भने यो फलानाको लास हो पनि भनेर चिनिन्थेन।
हजुर, भने चिन्न चाहिँ गाह्रो हुन्थ्यो।
सम्भवै थिएन, त्यस्तो सम्भवै थिएन सर चिन्नलाई, त्यस्तो थियो।
अनि छोरा आएर चाहिँ यहाँ के कुरा गरेको जस्तै अब 6 महिना अगाडि बाउ हराएको भन्ने कुरा पनि गर्नुभयो अरे कता।
6 महिना उहाँको श्रीमती चाहिँ मङ्सिरमा बिताउनु भएको गरे, उहाँ चाहिँ उहाँको श्रीमती चाहिँ मङ्सिरमा बिताउनु भएको गरे, उहाँ चाहिँ माघदेखि हो गरे हराएको।
हजुर हजुर हजुर,
अनि उहाँलाई खोज्न चाहिँ खोजेको अरे, कता कता खोजियो तर भेट्न चाहिँ सकिएन। कहाँ जानुभएको छ के भएको छ भनिन खोज्न चाहिँ हरेक ठाउँमा आफ्नो मान्छेहरू ठाउँ गएको तर भेटिएन। अनि अब भत्ता बुझ्न फेरि यहीँ सम्झना आउनुहुन्थ्यो भन्ने कुरा पनि भइरहेको थियो।
भनेपछि भत्ता बुझ्दा आएको भन्ने कुरा पनि भयो भनौँ न एक किसिममा घरबाट।
हो त्यस्तो भयो अब। तर
आधिकारिक रूपमा चाहिँ छैन, छोरालाई जानकारी दिएको हिसाबमा त्यही हो।
हजुर एकदम
भने एक किसिममा यो घटना हत्या नै जस्तो लाग्छ एक किसिममा, किन अनि एक किसिममा टाउको एकातिर शरीर हेर्दाखेरि नै, प्रकृति हेर्दाखेरि
खै अब के भनिदिउँ सर म पनि, अब हामीले जे देख्यो त्यही हो, त्यो त त्यस्तै छ। अब के भयो त्यो शरीरले अब टाउको एकतिर शरीरले एकतिर छ, अब त्यो हेर्दाखेरि चाहिँ हत्या भएकै हो कि जस्तो अनुमान हो, तर हामीले पनि अब एक्ज्याक्टली थाहा हुन सकिएन।
हजुर ठ्याक्कै एक भन्न सकिँदैन। हुन्छ, हजुरको नाम चाहिँ भनौँ न,
खरबहादुर थापा हो
के भन्नुहुन्छ यो घटनालाई देखिसकेपछि के जस्तो लाग्छ?
मेरो घर सम्झना पर्छ। यो घटना यो यस्तो छ यस्तो छ भन्न सुनेर म आएको यहाँ भन्ने बेला मैले भने घटना घटेको होला, नालाले बगाइ ल्यायो होला, पर नालामा होला पनि भनेको थिएँ।
हजुर
अब तपाईँको घरको नजिकै ल्याएर फाल्दा रहेछ भएपछि ह्यामपाइप आफ्नो मारेर हालेको भने पनि कुकुरले खानुपर्ने, गन्ना आउनुपर्ने।
हजुर हजुर
तर यो घटना हत्या नै हो। त हजुरको यो मैले सुनेसम्मलाई र थाहा पाएसम्मलाई हजुरको यो के अरे अन्धबाट ल्याएर लास फालिदिएको जस्तो शङ्का लाग्यो मलाई। मैले देखेको थिइनँ, सुनेको कुरा हो। र ह्यामपाइपको आफ्नो लास हालेको थियो भन भने पनि अहिलेसम्मलाई खै कुकुरले खानुपर्ने, खै स्यालले खानुपर्ने हो कि नै, खै जनावरले गर्नुपर्ने, कसले कसले देख्नुपर्ने।
हजुर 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 हजुर,
आज तुरुन्तै त्यहाँ देखेको हिसाबले तपाईँको कचेरा हो कि अब त्यो फालेको माटाको ढुम्को हो कि के हो के हो के थाहा है।
आज मात्र थाहा भयो।
आज
भनेपछि यो घटना चाहिँ बाहिर घटाइएको हुनु हो, यो चाहिँ होइन बाहिर घटाइएको घटना हो।
यहाँ घटेको घटना पनि होइन, आज घटेको घटना पनि होइन।
हजुर, धेरै पहिला घटाएको घटना हो यो।
हिजो घटना घटाएर आज त्यो कुनै शरीर पनि होइन।
हजुर,
र उनीहरू चाहिँ घटना घटाएर कुन हिसाबले यहाँ फालिदियो त्यो ल्याएर फाल्यो कि नाला भए नालाको छेउबाट नालाले फाल्यो पनि भन्ने पनि छैन, नालाबाट बगाएर ल्याएको पनि छैन।
यहाँ चाहिँ फालेको। हजुर हजुर हजुर
यो त तपाईँको राजमार्गको ऊ हो नि त, बाटोको तलाउ हो नि त हो।
हजुर हजुर, हाइवे छ, बिचमा हाइवे छ, महेन्द्र हाइवेमा छ हाइवे।
यो तलाउ हो। छोराले अब त्यो प्रमाण भेटाएर, छोराले प्रमाण भेटाएर मोबाइल पनि भेटायो भन्ने कुरा सुन्नमा आएछ, पैसा पनि भेटायो भन्ने सुन्नमा आएछ।
हजुर हजुर,
अब छोराले लास बुझेर लगिसकेपछि अब हत्या त हो, कसरी भएको हत्या हो?
यो हत्या नै हो एक किसिममा।
हत्या त नै अनिर्दय घटेको घटना हो। यहाँ घटेको घटना हुँदै होइन। यो घटना हिजो घटेको घटना भए त तपाईँको आलै लास हुन्थ्यो नि त हो कि नै?
हस्, thank you. हजुर, किन हप्ता दिन पहिल्यै घट्यो घटना भनौँ न यो। हस्, thank you.
म भर्खर यो सुनेको हिसाबमा मैले भनेको छु सर।
हस्, दर्शकबिन हेर्नुहोस् त, यतिखेर यो बाँकेको बैजनाथ गाउँपालिकामा एकदमै अनौठो र दुःखद घटना घटेको छ।
अब।
यो पछाडिपट्टि महेन्द्र राजमार्ग राखेको छ भने यहाँ चाहिँ यो तलाउ नजिकै चाहिँ 65 वर्षीय एउटा वृद्ध बा नरबहादुर दमाईको यहाँ शव भेटिएको छ। एकातिर चाहिँ शव छ भने एकातिर उहाँको टाउको रहेको छ। हेर्नुहोस् त, यस्तो अचम्मको घटना घटेको छ। नजिकै यहाँ घरहरू छ है, यता पछाडि घर छ, तर उहाँलाई कहिले ठाउँमा आज बिहान मात्र यो माथि उत्रेको देख्दाखेरि यो घटना चाहिँ बाहिरिएको हो। र उहाँको मृतकको छोराले भनेअनुसार बुबा चाहिँ 6 महिनादेखि हराइरहेको भएको जानकारी गराउनु भएको छ भने बुवाले चाहिँ धेरै रक्सी खानुहुन्थ्यो भन्ने पनि जानकारी आएको छ। र बुवा चाहिँ वृद्ध भत्ता थाप्नलाई चाहिँ गएको भन्ने कुरा पनि आएको छ। र उहाँको शरीरबाट चाहिँ नागरिकताको प्रमाणपत्र भेटिएको कारणले त उहाँको चाहिँ अहिले पहिचान खुलेको दर्शक पनि यस विषयमा पक्कै पनि प्रहरीले पक्कै पनि छानबिन गरियोस्। र यहाँको स्थानीय भनेअनुसार यो घटना चाहिँ यहाँ घटेको होइन, यो घटना चाहिँ बाहिरबाट घटाइएको र यहाँ चाहिँ आजको रातारातमा चाहिँ यो शव चाहिँ यहाँ आएको भन्ने कुरा चाहिँ यहाँको नजिकैको स्थानले भन्नुभएको छ। र यो उहाँलाई यसै तलबाट केही हप्ता अगाडि चाहिँ माछा र पानी पनि यहीँबाट सिँचाइ गरेको भन्ने पनि जानकारी गराउनु भएको छ। र यस विषयमा पक्कै पनि प्रहरीले अनुसन्धान गर्न जरुरी छ। यो घटना दोषी भएका व्यक्ति जो कोही उनलाई पनि कारबाहीमा ल्याएर चाहिँ पक्कै पनि सजाय दिनुपर्छ भन्दै अहिले भिडियोमा म बिदा हुन्छु। नमस्ते।